ल, अब हामी चाहिँ मुनलाइट एजुकेसन हब ललितपुरमा छौँ। कतिमा पुग्यो हाम्रो च्याप्टर? 16मा पुग्यो है। ल, च्याप्टर 16 सुरु गरौँ। शीर्षक के रहेछ च्याप्टर 16को? छिपखुआगी भन्छ, घर खोजाइ। यो घर खोजाइ कसरी भन्दाखेरि छिप भनेको त घर भइहाल्यो होइन, सामान्य उसमा छिप भनेको घर। अब थेक भनेको निवास। अब आवास निवासलाई छुथेक पनि भन्न मिल्छ होइन। ल, छिप थेक छुथेक भनेको के रहेछ? घर अथवा निवास भन्दै नि, घर अथवा निवास आवास यस्तै भन्यो भने पाइने। छुगा भनेको नि
ओरिजिनल सधैँ हुँदैन होला सर त्यो।
छुथेक। छुथेक है। अब खुआदा भनेको के रहेछ? खुआदा भनेको खोज्नु। के खोज्नु भनेको नयाँ कुरा खोज्नु। अहिले सर्टकटमा यति बुझौँ, नयाँ कुरा खोज्नु। ल, अब छाता भनेको चाहिँ के हुन्छ फेरि? छाता भनेको चाहिँ खोज्नु नै हो, तर पुराना अथवा हराएको कुरा होइन, हराएको कुरा खोज्नु। अब यस्तो छ, छिपखुआदाको अर्थ र यस्तो छ, यहाँनिर छुट्याउने कसरी भन्दाखेरि यहाँ चाहिँ यो छिपखुआदा भनेको चाहिँ कस्तो घर खोज्ने भनेको नयाँ घर खोज्ने भन्न खोजेको हो कि। छिपखुआदा भनेको नयाँ घर, नयाँ घर खोज्नु। जस्तो हामी बस्नको लागि चाहिँ अपार्टमेन्टहरू खोज्छौँ, भाडाहरू फ्ल्याटहरू खोज्छौँ होइन, भाडामा बस्ने घरहरू खोज्छौँ। अब किन्नको लागि नयाँ घरहरू खोज्छौँ होइन, अब बसाइँ सरेर गएर बस्नको लागि नयाँ घर खोज्छौँ नि आफ्नो बस्नको लागि, त्यो चाहिँ छिपखुआदा हो। तर कुनै साथीभाइ आफन्त इष्टमित्र कसैको घरमा कहीँ जाँदाखेरि यो घर चाहिँ कुन ठाउँमा रहेछ भनेर त्यो घरको ठेगाना लोकेसन खोजी खोजी जान्छौँ नि, त्यो चाहिँ फेरि के हो? छाता हो कि फेरि छिबुल छाता हो त्यो चाहिँ फेरि। त्यो चाहिँ के भयो? घरको ठेगाना, घरको ठेगाना खोज्ने। अब साथीभाइले निम्तो गरेको थियो, साथीभाइ आफन्तहरूले कसरी गरेको थियो, हामी उसको घरमा भिजिट गर्न जाँदैछौँ त कहाँ रहेछ भनेर हामीले ठेगाना जीप घर चाहिँ खोज्दै खोज्दै जान्छौँ नि, हो त्यो चाहिँ छिबुल छाता हो। अनि नयाँ घर खोज्ने, बस्नको लागि, भाडामा लिनको लागि, किन्नको लागि नयाँ घर खोज्छौँ नि हामी, रियल इस्टेट अफिसमा गएर खोज्छौँ, घर खोजिदिने अफिसहरू हुन्छ होइन, यसरी खोज्छौँ। बसाइँ सर्नको लागि नयाँ ठाउँ नयाँ घरहरू खोज्छौँ, त्यो चाहिँ फेरि छिबुल खुआदा हो। त्यही भएर खुआदा भनेको के रहेछ? नयाँ घर खोज्ने, नयाँ ठाउँ खोज्ने। अनि छिबुल छाता भनेको चाहिँ के रहेछ? घरको ठेगाना लोकेसनहरू खोज्ने भनेर बुझ्नु पर्यो। ल हजुर, छाताको ओरिजिनल छाता छिबुल छाता। कुरा बुझ्यो नि होइन, खुवादा र छाताको फरक। ल, अनि भिएफसीसँग गी जोडेपछि के हुने रहेछ? भिएफसीसँग गी जोडेपछि अब के भयो त? छिप भनेको घर, खुवादा भनेको खोज्नु, गी भनेको यी, खोजाइ भनेको। त्यही भएर घर खोजाइ भनेको नयाँ घर खोजाइ बस्नको लागि। ल, यसरी बुझ्नु पर्यो। ल, सारिसक्नुभयो, मेटाउँदा हुन्छ के हुँदैन? हुन्छ, भर्खर आउने र साथीकोबाट सार्नु पऱ्यो नि त है। ल, मिनिङ त भन्नु परेन, कस्तो आनन्द भयो है। ढिलो आएपछि अब मिनिङ सोध्दै रोक्दै गर्न पनि सम्भव छैन। मिनिङ भन्न मन भए चाँडै आउनु है, भन्न मन नभए ढिला आउनु। घाटा चाहिँ फेरि आफूलाई हो, मलाई त चाँडो हुन्छ, मिनिङ सोध्न नपरेपछि फटाफट पढाउनु पाइयो। ल, यता हेर्नु त, फाङ्गी चोम छाङ्ने हो भन्छ। कोठा चाहिँ चोम भनेको के रहेछ? चोम भनेको अलि भनेको नि, अलिक भन्छौँ नि हामी, अलिक अथवा अलिकति भन्ने पनि हुन्छ। छोगुम पनि त्यही हो होइन, छोगुम अथवा अलिकति भन्ने हुन्छ। फाङ्गी चोम छाङ्ने हो भन्छ। छात्ता भनेको सानो, सानो हुनु। छक्ता भनेको चाहिँ फेरि थोरै हुनु। यो दुइटामा नझुकिनु, धेरै झुकिन्छ, थोरै हुनु है। छाक्ता र छक्तामा नझुकिनु। अनि यो जो व्याकरण के जोडेको छ यहाँ? ने हो भन्ने जोडेको छ। भिएफटीसँग ने हो। अनि नाउनसँग हो भने के जोड्ने? इनेयो जोड्ने। नाउनसँग हो भने चाहिँ इनेयो जोड्ने। यसको अर्थ के रहेछ?
रहेछ नि।
अलिकति आश्चर्य मानेर चाहिँ रहेछ, भएछ, ए छ भन्ने हो कि खास ए छ, आश्चर्य अचम्म, आश्चर्य अथवा अचम्म मान्दै भन्ने हो। ल अब यसले के भन्छ? फाङ्गी चोम छाङ्ने हो भन्छ। ओहो कोठा त अलिकति सानो रहेछ नि भन्छ क्या, कोठा हेर्न गएको रहेछ त्यो भन्दैछ केटाले हो। अब उसले जवाफ के दिएछ? फाङ्गुन छाक्चिमान, कोठा चाहिँ सानो भए तापनि। भिएफसीसँग जिमान भन्ने व्याकरण के रहेछ? यता पनि भन्ने व्याकरण हो। कोठा चाहिँ सानो भए तापनि छोयोङ आगो, छोयोङ आधा भनेको शान्त हुनु, कोठा चाहिँ शान्त र केकुथे हो भन्छ, सफा छ। कोठा अलिकति सानो भए पनि के छ? सफा र शान्त छ भन्छ। ल अब व्याकरणमा के पढिन्छ? खोसिप्ता भन्ने व्याकरण पढिन्छ। अब यहाँ यसो छ, भिएफसीसँग खोसिप्ता भनेको चाहिँ के रहेछ? न चाहन्छु भनेको आफ्नो इच्छा चाहना बताउने हो। कर्ता आफैले आफ्नो इच्छा चाहना बताउने बेलामा भिएफसीसँग खोसिप्ता। हामीले चाहिँ अरूको थर्ड पर्सनको इच्छा चाहना बताइदिने हो भने भिएफसीसँग के गर्नु पर्यो? फेरि खोसिप अ हादा गर्नु पर्यो। न चाहन्छ, चाहन्छे, चाहनु हुन्छ। अरूको इच्छा चाहना बताउने हो भने चाहिँ थर्ड पर्सनको इच्छा चाहना बताउने हो भने भिएफसीसँग खोसिफा आधा, आफ्नै इच्छा चाहना बताउने फर्स्ट पर्सनले हो भने भिएफसीसँग खोसिप्ता। ल जस्तो उदाहरण हेर्नु यहाँ, छनुन हानगुगे खागो सिफयो, खोसिप्ताबाट सिफयो, सिप सुन्निँदा फर्मल इन्फर्मल आयो है, बन्दा सुन्दा जोड्ने त सामान्य भइहाल्यो होइन। म कोरिया जान चाहन्छु अथवा म कोरिया जाने इच्छा छ, जाने काम के अरे जान चाहन्छु यस्तो जोसी भन्ने। तर अब यो त फर्स्ट पर्सन भयो भने आफ्नो इच्छा चाहना बताएको हो नि होइन। अब अरूको इच्छा चाहना बताइदिनु पऱ्यो। यहाँ छिन्गु राखौँ, साथीको ठाउँमा छिन्गुगा हानगुगे के गर्नु पर्यो? अब खागो सिफयो हुँदैन, खागो सिफ अ हे भन्नु पर्यो। साथी कोरिया जान चाहन्छ, अरूको इच्छा बताइदियो, यति बुझ्नु। बाँकी डिटेलमा त अब ग्रामरमा आइहाल्छ। अब भिएफसीसँग जिमान भन्ने व्याकरण छ, यो के हो? यता पनि भन्ने व्याकरण छ, यता पनि। अब यसको फरक छ, भिएफसीसँग जिमान र भिएफसीसँग जिमान भनेको यता पनि, भिएफसीसँग दरादो भनेको पनि यता पनि, यसको पनि अलिकति फरक छ, झुकिन पनि सकिन्छ। यो सारिसक्नुभयो? सार्यो? सार्यो। ल ल यहाँनिर अलिकति म भनिदिन्छु सर्टकटमा हेर्नु है, यो अब झुकिन पनि सकिन्छ नि त। हेर्नु, भिएफसीसँग जिमान भनेको के रहेछ व्याकरण? यता पनि अथवा ए पनि भन्ने। अनि भिएफसीसँग दरादो भनेको पनि यता पनि भन्ने व्याकरण हो। फरक के हो भन्दाखेरि चाहिँ यो चाहिँ के हो? दुईवटा विपरीत अथवा फरक वाक्य जुन प्रयोग हुन्छ। पहिलो वाक्यभन्दा विपरीत उल्टो अर्थ दिने दोस्रो वाक्य भयो भने जिमान प्रयोग गर्ने है। अनि यो दरादो भनेको भिएफसी चाहिँ के हो भने अवस्था अथवा परिस्थिति जस्तो सुकै भए पनि त्यसबाट हार नमानी अगाडि बढ्छु भनेर सङ्कल्प बाचा, सङ्कल्प गर्दा अथवा बाचा गर्दा प्रयोग हुन्छ। यो चाहिँ फरक छ कुरा दरादो।
जस्तो यो पानी परे तापनि बाहिर जान्छु
हो, पानी परे पनि म मेरो गर्ने काममा रोक्दिनँ, कम्पनी पनि जान्छु होइन, काममा पनि जान्छु, पानी परेर मलाई केही असर गर्दैन, गर्छु भन्ने अर्थ हो। त्यस्तो जस्तो अवस्था परिस्थिति जसुकै भए पनि त्यो अवस्था परिस्थितिदेखि नडराइकन, हार नमानिकन होइन, चाहिँ कुनै पनि काम चाहिँ म गरेरै छाड्छु भनेर बाचा गर्ने बेलामा, सङ्कल्प गर्ने बेलामा दरादो प्रयोग गर्ने। अनि जिमान भनेको चाहिँ पहिलो वाक्यभन्दा विपरीत अर्थ दिने दोस्रो वाक्य भयो भने जिमान प्रयोग गर्ने। यता पनि के हो, जस्तो उदाहरण यहाँ हेर्नु, हानगुगरुल कोरियन भाषा चाहिँ अरब जिमान गाह्रो भए तापनि खङ्बु। अब यसरी अहिले नगरौँ, यो दोस्रो वाक्यलाई यो वाक्य के अरे सेन्टेन्स गर्नु पऱ्यो। अर्को ल यो गरौँ, नुनागा खिगा छाक्चिमान, जिमान हो नि, छाक्ता भनेको के रहेछ? सानो हुनु, खिगा छाक्ता भनेको हाइट होचो हुनु, सानो हुनु भनेको। अनि नुनागा दिदीको चाहिँ खिगा छाक्चिमान, दिदी चाहिँ होचो भए तापनि के छ? दोस्रो अर्थ यो 예뻐요 भन्नु पऱ्यो नि त। हाइट होचो भए पनि मान्छे चाहिँ राम्रो छ, विपरीत अर्थ दियो नि त होइन। हो, अब फाजीगा यसरी भन्यो, फाजीगा फिसाजीमान महँगो भए तापनि फुङजिरी छुवायो भन्ने, महँगो भए तापनि गुणस्तर चाहिँ के छ? राम्रो छ। फरक विपरीत वाक्य। अब यहाँनिर चाहिँ कसरी जोड्ने भनेपछि दरादो भनेको चाहिँ यसरी गर्नु पऱ्यो। ल, खु सारामुन त्यो मान्छे चाहिँ सुल्फु दरादो, सुल्फुदा भनेको के हो? दुखी हुनु, निराश हुनु भनेको होइन। खु सारामुन त्यो मान्छे चाहिँ सुल्फु दरादो निराश भए तापनि उल्जी आनायो। उल्दा भनेको के हो? रुनु, रुँदैन। ल हेर्नु, त्यो मान्छे जति दुखी भए पनि, जति निराश भए पनि, जति दुःख भए पनि के गर्दैन? उल्जी आनायो, रुँदैन, हार मान्दैन हो। अब यस्तो फरक छ। अनि अर्को एउटा चाहिँ अघि तपाईँले भने जस्तो ल यहाँनिर लेखौँ। यसमा चाहिँ फेरि टेन्सको प्रयोग गर्ने कुरा छ। जिमानमा चाहिँ जुनसुकै टेन्स प्रयोग गर्न मिल्छ है। यसमा चाहिँ मैले सर्टकटमा लेखेको जुनसुकै टेन्सको प्रयोग गर्न मिल्छ, यति फरक बुझ्नु। यो जिमानमा टेन्स जुनसुकै पनि प्रयोग गर्न मिल्छ।
भन्नाले
Past tense, future tense, present tense सबै प्रयोग गर्न मिल्यो होइन। तर यो दरादोमा चाहिँ पास्ट टेन्स प्रयोग गर्न मिल्दैन। यसमा पास्ट टेन्स प्रयोग गर्न मिल्दैन, पास्ट टेन्स प्रयोग गर्न मिल्दैन, फ्युचर मात्रै हो। म यस्तो गर्नेछु भनेर बाचा सङ्कल्प गर्नु पऱ्यो, पछि हुने कुरा बताउने हो नि त यसले, फ्युचर मात्रै छ। जस्तो उदाहरण यहाँ हेर्नु अलिकति यहाँनिर यो भएन, यसको उदाहरण यहाँ हेर्नु ल। हानगुगरुल अरबचिमान, कोरियन भाषा चाहिँ गाह्रो भए तापनि के भन्ने अब? खोङ्बु हेसयो, पास्ट टेन्स प्रयोग भयो नि। कोरियन भाषा गाह्रो भए तापनि अध्ययन गरेँ, पास्ट टेन्स प्रयोग गर्न मिल्यो। तर यसैलाई वाक्य बनाउने हो भने चाहिँ यता चाहिँ के मिल्छ भन्दाखेरि चाहिँ हानगुगरुल अरबचिमान यलसिमही खोङ्बु हाल्केयो भन्नु पर्यो। अब मेहनतले अध्ययन गर्नेछु भनेर फ्युचरको चाहियो क्या, यहाँ पास्ट प्रयोग गर्न मिल्दैन। कोरियन भाषा गाह्रो भए तापनि त्यसबाट डराउँछ त म डराउँदैन, हार मान्दैन। गाह्रो भए पनि पढ्न चाहिँ छोड्दैन। के गर्छु? यलसिमी खोङ्बु हाल्केयो, मेहनतले अध्ययन गर्नेछु भनेर बाचा सङ्कल्प गर्ने दरादो। यहाँ चाहिँ फेरि हानगुगरुल अरब जिमान ए खोङ्बु हेसयो के अरे, ए यहाँ जिमान नै लेखिन्छ फेरि है, अरब दरादो लेख्नु त यहाँ अरब दरादो हो। अब यहाँ दरादो प्रयोग भइसकेपछि पछाडि पास्ट टेन्स आउनु भएन। नेपालीबाट भन्दा त मिलिरहेछ नि, नेपालीबाट त के छ? हानगुगरुल कोरियन भाषा चाहिँ अरब दरादो गाह्रो भए तापनि एलसिमी खोङ्गु हाल्के हो, नेपालीबाट त मिलिरहेछ होइन। एलसिमी खोङ्गु हेसन मेहनत अध्ययन नेपालीबाट मिले पनि नियम के हो भने यो दरादो प्रयोग भइसकेपछि लास्टमा के चाहिँ प्रयोग गर्न मिलेन? पास्ट टेन्स प्रयोग गर्न मिलेन। अनि कोरियन भाषा यो यहाँ के भनेको छ, अवस्था जस्तोसुकै परिस्थिति भए पनि, अवस्था परिस्थिति जस्तोसुकै भए पनि त्यसबाट हार नमानिकन अगाडि बढ्छु भनेर सङ्कल्प बाचा गर्न प्रयोग गर्ने। बाचा सङ्कल्प गर्ने भने के हो? पछि म यस्तो गर्छु भनेर गर्ने हो नि, फ्युचरको कुरा गर्ने हो नि, पास्टको सिद्धिएको कुरा गर्ने हो त। भइसकेको कुराको बाचा सङ्कल्प हुन्छ र हुँदैन।
त्यसरी बुझौँ न, यति दुईटा फरक रहेछ। ल हो
अप्सन
ल एक्जाममा तपाईँलाई मेछिलसिममा आएपछि बुझ्नुपर्ने के रहेछ, जिमान आएपछि टेन्स जुनसुकै प्रयोग भए मतलब छैन, दरादो आएपछि पास्ट प्रयोग गर्नु हुनु भएन, त्यो छुट्याउनु अर्थ चाहिँ उस्तै हो। त्यो जिमान भनेको त अब फरक फरक जोड्ने बेलामा भयो होइन। अझै थिगा वाचिमान भन्ने, हिजो पानी आए तापनि ओनुरु नाल्सिका मालगाए आज मौसम सफा छ भने हिजोको र आजको मौसम के छ फरक कुरा भयो नि त होइन, विपरीत भयो भने हिजो पानी आएको थियो आज सफा छ, यस्तो भयो नि त। हो त्यस्तो बेलामा प्रयोग गर्ने हो जिमान त, फरक फरक कुरा जोड्ने बेलामा। तर यो चाहिँ यस्तो भए तापनि म चाहिँ हार मान्दिनँ भन्ने बेलाको कुरा हो। ल भयो होला।
मेरो इक्जाम पनि छ नि, फेल भए पनि म पढिरहनु
हो हो, हार माने छैन नि त, अर्कोचोटि त गर्छु भन्ने छ नि त होइन।
होइन, दराज लाग्ने।
हो आफ्नै उदाहरण छ ल। हो कहाँ अनि के ल अब यहाँ हेर्नु न, कुरा बुझ्नु के, लाज अप्ठ्यारो मान्ने कुरै छैन।
दराजको उदाहरण हो नि त त्यो।
तपाईँको लोकसेवा मान्छे पढ्छ नि, लोकसेवा अहिले त सबैभन्दा कम भनेको 40,000 मिनिमम जसको नि भयो। अब अस्ति बजेट भाषणबाट अब साउनदेखि पाउँछ होला हो। अहिलेसम्म त 30,000 35,000 थियो नि त, 35,000 हो नि त स्यालेरी होइन। यही 35,000 स्यालेरी सरकारी जागिर लोकसेवा मान्छे 5 चोटि 7 चोटिसम्म एक्जाम दिन्छ नि, दिँदैन त? कति दुःख गरेर पढिरहेछ, एक्जाम दिइरहेछ, लडिरहेछ लडिरहेछ, लास्टमा एक दिन पास भएर खुसी भएर उहाँ सरकारी जागिर पायो भने कस्तो गर्छ नि त? गरिरहेको छैन नि त साथीहरूले, गरिरहेछन्। अनि 35,000को लागि 5 चोटि 7 चोटि एक्जाम दिनु हुने, दिनरात नभनी पढ्न हुने, अनि महिनाको 3 लाख कमाउने चाहिँ 3 लाख 3 लाख महिना 3 लाख कमाउने ठाउँमा चाहिँ अनि 2 चोटि 3 चोटि एक्जाम दिनु नहुने हो र? दिइरहने नि नहुन्जेलसम्म, अनि के हुन्छ त? केही फरक पर्छ? तर तपाईँको 35,000 40,000ले भन्दा त यसले 3 लाखले जित्यो नि त, पास भएर जान मिल्यो भने त जितेन त? तपाईँ यो 35-40 हजार यहाँ चाहिँ खानु बिना मरिँदैन, अब पैसा पनि जम्मा हुँदैन भने जस्तो हो। बुढो हुँदै गइन्छ, पैसा खर्च चलिरहेको हुन्छ, जेन तेन यताउता गरेर चल्छ हो, अनि पछि त फेरि उही हो। अब यहाँ के हुन्छ, यो पैसा बचाएर केही गरौँला भन्ने सकिन्छ त? सकिँदैन नि त। यो 35-40 सकिँदैन त। कोरिया गएर महिनाको 3 लाख कमाएको ल महिनाको 2 नै लाख बचायो भने तपाईँको वर्षको 24-25 लाख, 5 वर्ष बसेर आउँदा कति हुन्छ? 1.5 करोड हुन्छ। 1.5 करोड भने त अनि पैसा त थोरै त होइन। मान्छेले यहाँ जिन्दगीभर दुःख गरेर एउटा जग्गा एउटा घर बनाउन नसक्नेहरू कति छ। सरकारी जागिर खानले पनि सक्दैन, राम्रोसँग इमान्दारपूर्वक गर्ने हो है, तलब मात्रै थाप्ने हो भने। अब दायाँ बायाँ गएर अब टेबल मुनिबाले लिने, दायाँ बायाँ हात मिलाएर लिने हो भने त फेरि जति नै गर्छ होइन। भनेपछि अनि कुन चाहिँ ठिक त, कुनमा बढी मिहिनेत गर्नुपर्ने त? अब
राष्ट्रपतिकै कति छ र हौ स्यालेरी, होइन र?
70-80 हजार हो, 80-90 हजार हो होइन त?
अनि अनि सरकारी हाइएस्ट स्यालेरी दिन्छ।
अनि खतरै हो नि हामी त, 2-3 लाख लिनु त राष्ट्रपति को हो र स्यालेरीको अगाडि त? अनि हो, अनि मैले पनि पहिला शिक्षक सेवा आयोग 69 सालमा खोलेको थियो।
होइन, कोरिया गएपछि
शिक्षक सेवा आयोग र कोरियाको सँगसँगै पऱ्यो। शिक्षक सेवा आयोगको निवाबीमा प्राविधिक दुइटैको एक्जाम दिएको थियो। 12 पास गर्ने बित्तिकै निवाबीको लाइसेन्स थियो, अहिले पनि छ होइन। दुइटाको दिएको, निवाबीमा निक्लेन, प्राविमा नाम निक्लेको थियो। मैले त्यो प्राविमा नाम लेखेको मौखिक दिन नगइकन, अब यता कोरियन भाषा पास भएपछि जान मिल्छ भनेर मौखिकै दिन नगएको, लिखितमा नाम निक्लेको थियो। विकल्प पनि हो, वैकल्पिक पनि होइन, फेरि स्योर थियो कि होइन। अनि अब के हो के हो, अब मौखिकमा नफेल हुन्छ कि अथवा न के हुन्छ कि। अब यो त्यतिखेर 22,000 थियो तलब, त्यतिखेर 22,000 थियो निभाएको, अहिले अब 35 थियो, अब 40 पुग्यो। अनि यो त छोडेर मैले सबै क्यालकुलेसन गर्दै यो 22,000 त ओहोरदोहर गर्दा, भाडा तिर्दा, चिया सिया खाँदा खाँदा यताउति दौडधुप गर्दा सिद्धियो। अब त्यो जागिर खाएर बसेको अहिले जस्तो तस्तै हो भनेको जागिर भइरहन्थ्यो, अरू त केही हुँदैन थियो नि त। अब त्यो छोडेर कोरिया गइयो, फेरि त्यतिखेर त जान पनि मिलिहाल्यो नि, पास भएको 4-5 महिनापछि गइहाल्यो, जान पनि मिलिहाल्यो।
अवकाश के हुन्छ?
अनि झन्डै झन्डै अब अहिलेको गरेको जति त म यहाँ बसेको भए त जिन्दगीभर मैले गर्दैन थिएँ। गर्छ त? गर्दैन।
कति वर्षमा अवकाश हुन्छ यो हाम्रो नेपालीमा?
सरकारी जागिर 60 वर्ष, अहिले 55मा झारेको हो कि।
60।
ल कुरा त्यसो छ। त्यही भएर भन्न खोजेको कुरा के हो भने 2-3 लाख कमाउने ठाउँमा 2-3 लाखकै मेहनत चाहियो भन्न खोजेको। ल यता जाउँ। अहिले 60 वर्ष थियो, अब यसपालि के भयो थाहा छैन है। ल औ हेर्नु त, छुग यङथे खलेन अघि भन्छ। छुग भनेको के हो? आवास, आवास अथवा निवासको। यङथे भनेको प्रकार अथवा किसिम, प्रकार अथवा किसिम।
관련 भनेको सम्बन्धित, अवि भनेको शब्दावली, बसाइ अथवा आवासको प्रकारसँग सम्बन्धित शब्दावली। कोरियामा कस्तो कस्तो प्रकारको चाहिँ आवासहरू, निवासहरू, घर बिल्डिङहरू छ भन्ने विषयमा एउटा पढिन्छ। अर्को चाहिँ छुग 환경 관련 어휘 भन्छ, बसोबासको वातावरणसँग सम्बन्धित शब्दावली। बसोबासको वातावरण भनेको 환경 भनेको फेरि कस्तो हो भन्दाखेरि 환경 भनेको चाहिँ बाहिरी वातावरण हो। बाहिरी वातावरण भने चाहिँ के हो? हावा, पानी होइन, अब सफा छ कि फोहोर छ कि, यो शब्दावलीमा आउँछ होइन। यस्तो बस्ने ठाउँको वातावरण सफा छ, फोहोर छ, गर्मी छ, चिसो छ होइन, यस्तो भन्ने चाहिँ 환경 हो। अनि अर्को पनि 분위기 भन्ने चाहिँ हुन्छ एउटा। 분위기 भनेको वातावरण नै भन्ने पनि भने पनि हुन्छ, तर त्यसलाई नझिक्नको लागि माहौल भनेर बुझ्नु, माहौल। तर तेरो कम्पनीको वातावरण कस्तो छ भन्नु र तेरो कम्पनीको माहौल कस्तो छ भन्नु एउटै हो नि। हो, यो 분위기 भनेको चाहिँ माहौल हो, वातावरण हो। फेरि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अनुशासन कस्तो छ होइन, कम्पनीको अनुशासन कस्तो छ, अनि नियमहरू कस्तो छ, काम गर्ने वातावरण कस्तो छ, अनि काम गर्ने ठाउँको सिनियरहरू कस्तो छ, साथीहरू सहकर्मी कस्तो छ होइन, यस्तो भनेको चाहिँ फेरि 분위기, वातावरण अथवा माहौल, अनुशासन, नियम, सहकर्मी होइन, सिनियर, ल यस्तो चाहिँ कस्तो छ भन्ने बेला चाहिँ फेरि 분위기। ल 회사의 환경이 어때요? वातावरण कस्तो छ भन्यो भने चाहिँ 깨끗해요, सफा छ, 더러워요, फोहोर छ होइन त, यस्तो भन्न मिल्यो। तर 분위기가 어때요 भन्यो भने चाहिँ नियम अनुशासन कस्तो छ भनेको, जस्तो 엄격해요 भनेको चाहिँ नियम अनुशासन कडा छ। अनि 자유롭다 भनेको स्वतन्त्र, 자유로워요 भनेको चाहिँ फेरि स्वतन्त्र खालको छ, फ्री खालको छ कम्पनी वातावरण। 동료가 어때요, सहकर्मी कस्तो छ भन्दाखेरि चाहिँ 친절해요, मिलनसार छ भन्ने होइन, सिनियर कस्तो छ भन्दाखेरि चाहिँ राम्रो छ भन्ने, यस्तो चाहिँ फेरि 분위기 हो। ल अर्को जानकारी संस्कृतिमा के पढिन्छ? 한국의 주거 형태 भन्छ, कोरियाको आवासको प्रकार अथवा किसिम। कहिले कहिले कोही अवस्थामा चाहिँ 형태 भनेको अवस्था परिस्थिति भन्ने पनि मिल्छ कोही बेलामा है।
यहाँ चाहिँ होला होइन के हो?
यही हो। प्रसङ्ग अनुसार सिकाइको उद्देश्य के हो भन्दाखेरि चाहिँ 구하고 있는 भनेको खोजिरहेको 집에 대해 घरको बारेमा 묻고 सोधेर 대답할 수 있다, जवाफ दिन सकिन्छ। आफूले खोजेको घरको बारेमा सोध्न र जवाफ दिन सकिन्छ। 주거 환경에 대해 भन्छ, बसाइको वातावरणको बारेमा 말할 수 있다, कुरा गर्न सकिन्छ। ल अघिल्मा जाउँ। 주거 형태 관련 어휘 भन्छ, के रहेछ यो? आवासको प्रकार अथवा किसिमसँग सम्बन्धित शब्दावली। ल आवासको प्रकार किसिम कस्तो कस्तो छ कोरियामा भन्ने विषयमा यहाँ छ। ल आफाथु भन्छ। आफाथु भनेको अपार्टमेन्ट हो। अपार्टमेन्ट भनेको धेरैवटा परिवार चाहिँ एउटै छानामुनि बस्न सक्ने गरी बनाएको घर हो। अब औहरूमा केहीमा आउँदाखेरि चाहिँ त्यसरी भन्यो भने चाहिँ भन्न सक्छ। जस्तो ल यर भन्नुभयो, यर भनेको धेरै किसिमको होइन, यर खागुगा, य खागु भने पनि हुन्छ, सिधै भने पनि हुन्छ, त्यो पनि परिवार। यल खारु खागुगा। ल हान हान भनेको अपार्ट त अब एउटै बिल्डिङ त हुन्छ होइन। यर खागुगा थोङ्निप चकुरो भने यसरी लेखौँ न। थोङ्निप भनेको के हो? स्वतन्त्र। थोङ्निप चकुरो स्वतन्त्र रूपमा एउटै अपार्ट भए पनि आफ्नो आफ्नो हिसाबले स्वतन्त्र रूपमा आफ्नो आफ्नै घर जस्तै गरी बस्न पायो नि त होइन। हो, यर खागुगा थोङ्निप चकुरो साल्सु इत्तोरोक, दोरोक भनेको ने गरी होइन, बस्न सक्ने गरी। छियोन आधा भनेको निर्माण गर्ने अथवा बनाउने, मान्दुल्दा भनेर बनाइने हुन्छ। ल मान्दुन बनाइएको फिल्डिङ यङ भन्नु पर्यो, फिल्डिङ यङ। ल के रहेछ? धेरै परिवार चाहिँ स्वतन्त्र रूपमा बस्न सक्ने गरी बनाइएको बिल्डिङको प्रकार। यङ भनेको प्रकार हो नि, बिल्डिङको अथवा घरको प्रकार चाहिँ के हो? आफातु हो। धेरै प्रकारहरू, धेरै मान्छेहरू चाहिँ एकै ठाउँमा स्वतन्त्र रूपमा बस्न सक्ने गरी भन्छ, एउटै भवनमा बस्न सक्ने गरी भनिदिने हुन्छ। ल अब भिल्ला भन्छ। भिल्ला भनेको चाहिँ अपार्टको भाइ हो है। किन भनेदेखि यो अपार्ट चाहिँ धेरैवटा तलाको हुन्छ, यो चाहिँ 4 देखि 5 तलासम्मको हुन्छ, 5-6 तलासम्मको हुन्छ। यो चाहिँ भिल्ला हो। सेम सिस्टम त्यही हो बस्ने, तर यसलाई भिल्ला भन्छ किन 4, 5, 6 तला भन्दा हुँदैन, अपार्ट त धेरै तला हुन्छ नि होइन, योभन्दा अलिकति सानो हो यो चाहिँ भिल्ला, यो बुझ्नु पर्यो होइन। अपार्ट जस्तै हो तर अपार्टमा चाहिँ अपार्ट भन्दा चाहिँ के रहेछ ख्योमगा छागुन भन्नु पर्यो। यो पनि सेम त्यही भन्ने यर खागुवा थोमिचरु सासु इतरो मान्नु ख्योमगा आफाथु फोदा यति थप्नु ल। यो भिल्लालाई के भनेर थप्ने भन्दाखेरि चाहिँ भिल्ला चाहिँ के रहेछ, यो त आफाथु भयो नि होइन। यो अब तपाईँलाई आउनुमा भोलि पर्सि आउँदाखेरि भिल्ला भनेको चाहिँ यर खागुवा थोमी चौकुरो सालसी इतरो मान्नु अनि आफाथु फोदा ल आफाथु फोदा अपार्ट भन्दा छागुन फिल्डिङ यङ भन्नु पर्यो। ल अपार्ट भन्दा चाहिँ अलिकति सानो भवनको प्रकार हो, त्यही हो। छुथेक भनेको के हो? आवास अथवा निवास अथवा निजी निवास भन्नु पर्यो। निजी निवास, व्यक्तिगत रूपमा बस्न सक्ने गरी बनाएको निजी निवास भयो। हाम्रो यहाँतिरको घरहरू जस्तो भनेर बुझ्नु न, यस्तो एउटा परिवार मात्रै बस्ने गरी बनाएको निजी निवासहरू भयो। अफिस थेल भन्छ। अफिस थेल भनेको ल अफिस थेल, अफिस थेल भनेको चाहिँ के रहेछ भनेदेखि चाहिँ इल्हानुन खोस आगो काम गर्ने ठाउँ र सानुन खोत बस्ने ठाउँ, सानुन खोसुल हाम्के इन्नुन भन्नु पर्यो। हाम्के इन्नुन फिल्डिङ यङ भन्नु पर्यो, फिल्डिङ यङ अथवा घरको प्रकार यसरी भन्ने। ल काम गर्ने ठाउँ र बस्ने ठाउँ एउटै भएको काम इलानुन खोस आगो सानुन खोसुल हाम्के इन्नुन भन्छ। इलानुन काम गर्ने ठाउँलाई के भन्ने? सामोसिल अफिस भन्नु पर्यो होइन। अफिस र के भन्ने काम गर्ने ठाउँलाई के भन्छ? शिक्षण के अरे काम गर्ने ठाउँ चाहिँ अफिस भइहाल्यो, बस्ने ठाउँलाई चाहिँ अफिस भनेको अफिस भइहाल्यो। थेल भनेको चाहिँ के हुन्छ? होटल भन्ने अर्थ नि, खाना बस्न मिल्ने खालको होइन। अफिस प्लस होस्टल भनेको यसलाई होस्टलबाट आएको OFFIC office र होस्टल मिलेर बनाएको हो कि अफिस थेल भनेको। अफिस भनेको काम गर्ने ठाउँ र सँगसँगै त्यही ठाउँमा त्यही बिल्डिङमा चाहिँ होस्टेल पनि भएको भनेको खाना बस्न पनि मिल्ने सुविधा भएको। यहाँ सरकारी कर्मचारीहरूको क्वार्टर हुन्छ नि, अलि ठुलो ठुलोहरूको काम पनि त्यहीँ गर्ने, खाना बस्ने पनि त्यहीँ गर्ने हुन्छ नि होइन। हो सेम त्यही सम्झिनु, अफिस थेल काम गर्ने ठाउँ र गर्ने ठाउँ एकै ठाउँमा भएर मिल्ने गरी बनाएको भनेर बुझ्नु ल। अब यहाँनिर छ खिसुक्सा, के भयो? होस्टल हो यो चाहिँ विद्यार्थी अथवा ल यसरी आउँछ। अब आउँदाखेरि हाक्सेङ आगो छिकचाङ इन भनेको कम्पनीमा काम गर्ने कर्मचारीहरू होइन। हाक्सेङ आगो छिकचाङ इनी सालसु इतोरोक बस्न सक्ने गरी मानदुन बनाइएको के हो? फिल्डिङ यङ आवासको प्रकार भन्नु पर्यो। विद्यार्थीहरू अथवा काम गर्ने कर्मचारीहरू चाहिँ एकै ठाउँमा बस्न सक्ने गरी भनेर भने पनि हुन्छ। हाम्के सँगै बस्न सक्ने गरी बनाइएको ल हाम्के सालसित सँगै बस्न सक्ने गरी बनाइएको भवन भयो ल। यो चाहिँ प्रायः जसो के हुन्छ भन्दाखेरि चाहिँ विद्यार्थी हाक्सेङ विद्यार्थी हो भने त्यो विद्यालयको सँगै अथवा नजिकै, काम गर्ने ठाउँ हो भने चाहिँ काम गर्ने ठाउँको नजिकै अथवा सँगै हुन्छ, त्यसरी बुझ्नु पर्यो ल। अब वान रुम भन्नु पर्यो। One room, single room, OWN own भनेको आफ्नै होइन, ROM room, यसरी बुझे पनि भइहाल्यो। ओन भनेको आफ्नै, सिङ्गल पर्सनल भनेको नि। अब ओन रुम भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ होन्जा सालसी तर भनेर बुझ्नु पर्यो। यो ओन रुम चाहिँ के रहेछ? वान रुम, ओन रुम चाहिँ होन्जा सालसु इत्तोरो एक्लै बस्न मिल्ने गरी ल मान्दुन छिप एक्लै बस्न सक्ने गरी छिप भन्दा नि फाङ्गो भन्नु पर्यो कोठा हो। यसमा चाहिँ के हुन्छ? फुअक किचन वाजाङसिल टोयलेट बाथरुम र छिमसिल सुत्ने कोठा चाहिँ हुन्छ। सिमसिली इन्नुन भएको भन्ने पऱ्यो। यसरी आउँछ औईमा आउँदाखेरि। एउटै कोठा हो, सिङ्गल कोठा, तर त्यो कोठामा चाहिँ एउटा किचन हुन्छ, एउटा सुत्ने कोठा हुन्छ होइन, एउटा चाहिँ बाथरुम हुन्छ। त्यसरी भएको रुम हो। तर वान रुम भनेको सिङ्गल रुम भनेर बुझ्नु पऱ्यो, एक्लै बस्न सक्ने गरी बनाएको, एक्लै बस्न मिल्ने गरी। ल खोसीवन भन्छ। खोसीवन भनेको चाहिँ के हो भने फेरि यो छुरो भनेको प्राय हाक्सेङदुरी विद्यार्थीहरूले चाहिँ, हाक्सेङदुरी विद्यार्थीहरूले सागे सस्तो गरी, सादा भनेको सस्तो हुने होइन, सागे फाङुल अद, अत्ता भनेको के हो? लिनु, लिएर अथवा प्राप्त गरेर। प्राय चाहिँ विद्यार्थीहरूले चाहिँ सस्तो गरी कोठा लिएर सानुन बस्ने बिल्डिङ अथवा निवास आवास भन्ने भइहाल्यो होइन, सानुन खोज्ने ठाउँमा। यो खोसियन भनेको चाहिँ सस्तोमा भाडामा लिएर बस्ने ठाउँ हो कि, अब ग्रुपमा बस्ने, उसमा बस्ने, सस्तोमा भाडामा लिएर प्रायः विद्यार्थीहरूले, पढ्ने विद्यार्थीहरू यस्तोहरूले चाहिँ सस्तोमा भाडामा लिएर बस्न मिल्ने कोठा चाहिँ के भएछ? खोसियन। ल प्रकार चाहिँ त्यस्तो छ भयो। अब यो सरस्वती मैले यसो अलिअलि मिलाएर दिएको हो, त्यो अब भोलि पर्सि औईमा आउँदाखेरि तपाईँलाई यसरी प्रायः विद्यार्थीहरूले सस्तो गरी कोठा भाडामा लिएर बस्ने ठाउँ हो भन्यो भने चाहिँ खोसियन रहेछ भनेर बुझ्नु पर्यो। यसरी यसरी बुझ्न सजिलो हुन्छ भनेर सर दिए है मैले। ल छिखुआगी भनेको रहेछ घर खोज्ने। घर खोज्ने कसरी भन्दाखेरि फुथौसान खाता। फुथौसान भनेको के हो? Real estate office. घर चाहिँ भाडामा लिने दिने सम्बन्धी काम गरिदिने अफिस। ल फुथौसाने खादा भनेको अब रियल इस्टेट अफिसमा जाने, अब मलाई यस्तो घर चाहिएको थियो यस्तो ठाउँमा भनेर गएपछि के हुन्छ अब? छिबुल आराफोदा भन्छ। घर चाहिँ बुझी हेर्नु, आल्दा भनेको जान्नु बुझ्नु थाहा पाउनु, फोदा भनेको हेर्नु। छिबुल आराफोदा भनेको चाहिँ घर बुझी हेर्नु, कस्तो कस्तो घर छ, कुन ठाउँमा के के छ भनेर बुझेको नि। यो फुथुङसानको मान्छेले चाहिँ देखाइरहेको छ सबै, यो ठाउँमा यस्तो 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 भाडा छ, यति भाडा पर्ने, यस्तो यस्तो घर छ, सुविधा यो छ भनेर देखाइरहेको छ। त्यो चाहिँ घर बुझी हेर्ने। अनि घर बुझिसकेपछि के गर्ने? छिबुल फोदा, घर हेर्न जाने। अब कुन चाहिँ आफूलाई उपयुक्त लाग्यो त्यो घर अब हेर्न जाने, छिबुल फोदा घर हेर्ने है। अनि अब घर मन पर्यो होइन त, इसा हादा बसाइ सर्ने हो। झिटी हेर्नु न, माथि चाहिँ गमला फुल राखेर यो पोको पारेको भित्र त जे भए पनि अनि ल फुल राख्दैछ। इसा हादा, यसलाई इमिन हादा पनि भन्न मिल्छ। इसा हादा, इमिन हादा, इजन हादा भन्ने। ल बसाइ सर्ने है, इसा हादा, इमिन हादा र इजन हादा बसाइ सर्ने। बसेको ठाउँ सर्नु। ल ए ल ठिक छ, यो भनेर बिग्रेन। अब घर हेरिसकेपछि अनि त्योभन्दा पछि गर्ने चाहिँ के हो, हामीले यो अनुसार प्रोसेस अनुसार क्रमैसँग आउनुपर्ने त्यता पुगिएछ है। अब घर हेरिसकेपछि के गरिन्छ भन्दाखेरि चाहिँ यहाँ सिधै झिटी लिएर जाने चाहिँ होइन रहेछ, सामान लिएर जाने। के गर्ने भन्दाखेरि चाहिँ खेया गादा भनेको सम्झौता गर्ने होइन, सम्झौता गर्ने। खेयागुम भनेको चाहिँ सम्झौता रकम, नेदा भनेको तिर्नु। अब नेदा भनेको तिर्नु अथवा बुझाउनु, नाभी बाधा पनि हुन्छ। नेदा, नाभी बाधा तिर्नु, छिगु बाधा भुक्तानी गर्नु होइन। अनि ब है यो नाभी बाधा, छिगु बाधा भुक्तानी गर्नु अथवा तिर्नु। यसलाई छिरुदा पनि भन्न मिल्छ है, ओरिजिनल छिरुदा पनि भुक्तानी गर्नु, पैसा तिर्नु भन्न मिल्छ। यसो तान जस्तै हो भन्नु। नेदा, नाभी बाधा, छिगु बाधा, छिरुदा भनेको तिर्नु अथवा भुक्तानी गर्नु भन्ने अर्थ हुन्छ। सम्झौता गर्ने, कति समय बस्ने हो भनेर सम्झौता गर्ने, सम्झौता गरेपछि सम्झौताको रकम तिर्ने। रकम तिरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ इसा हादा बसाइ सर्ने, सामान लिएर जाने र घर खोज्ने प्रक्रिया चाहिँ यो हो। प्रायः हामीलाई त ठिकै छ। अब हामी यो इपेसबाट जानेलाई घर खोज्न खासै पर्दैन हैन। अब जस्तो स्टुडेन्ट भिसा अरू अरू भिसामा जानेहरूले आफ्नै घर खोज्ने, बस्ने, भाडा तिर्ने आफै गर्ने गरे पनि यो हामीलाई चाहिँ पर्दैन। कम्पनीले प्रायः बस्ने ठाउँ दिन्छ, बस्न र खाने ठाउँ दिन्छ। बरु काट्न पऱ्यो भने थोरै पैसा तलबाट काट्न लिन्छ, तर बस्ने खानेको व्यवस्था चाहिँ गर्छ। खाना पनि पकाएरै नदिए पनि सामानहरू किनेर दिन सक्छ, के गर्न सक्छ। जे होस् प्रायः जसो 90% कम्पनीले चाहिँ खाना बस्न दिन्छ अहिलेसम्मलाई भन्ने बुझ्नु पर्यो। दिएन भने पनि तलबाट थोरै काट्छ। ल हामीलाई झन्झट छैन, जाने ठ्याक्क कति बजीदेखि कति बजीसम्म काम भनेको छ, ठ्याक्क काम गर्ने, ड्युटी सकियो। बिहान 9 बजीदेखि 5 बजीसम्म काम भन्यो भने चाहिँ 9देखि 5 काम गर्ने, त्योभन्दा अगाडि 9 बजीभन्दा अगाडि 5 बजीभन्दा पछाडि अब आफ्नो टाइम भयो। कलेज पढ्न जान पनि परेन, फी तिर्नु पनि परेन, भाडा बस्ने ठाउँ खोज्न पनि परेन, के टेन्सन छ त? छैन। सर्लक्क 8-10 घन्टा काम गर्ने। सुरु सुरुमा महिना कहिले मर जस्तो हुन्छ, 2-3 महिनासम्म। अनि पैसा हात पर्दै आयो नि त महिना मरेपछि, 2 लाख 3 लाखको बिटो थापेपछि के हुन्छ, पत्तै हुँदैन महिनामा। सुरु सुरुमा जति गाह्रो भए पनि त्यो लाखको बिटो सम्झेपछि सब हराइहाल्छ। अनि त्यहाँ त यति पैसा भयो, अब यति गर्छु, यति जम्मा भयो, अब यो गर्छु, अब यो गर्छु भन्दा भन्दा 2-4 वर्ष बितेको पत्तै हुँदैन। 2-3 महिना मात्रै गाह्रो। ल पैसा त फेरि पहिला नहुँदा नि हुने त्यस्तै थियो, भएपछि त फेरि जति भयो त्यति उ गर्दै जाने गइन्छ नि त होइन। ल यो न फुत्थाक भनेको के रहेछ? अनुरोध। यो छङ होइन, योगु छङ्गु र फुत्थाक एउटै हो है। के रहेछ यो भनेको? अनुरोध। अनुरोध गर्नु भनेको, माग गर्नु पनि भन्न मिल्छ। योगु के अरे योगु आधार अनुरोध गर्नु, माग गर्नु अथवा दाबी गर्नु भन्ने अर्थ हुन्छ। ल त्यही कुरा एउटै हो। यो छङ योगु छङ्गु र फुत्थाक। अब अर्को छ वल्से भनेको के रहेछ? महिनाको भाडा, मासिक भाडा भन्नु पर्यो। खोजौँखुम भनेको धरौटी रकम अथवा जमानत रकम भन्ने पनि हुन्छ, कुरा एउटै हो। यो चाहिँ कसो भने हामीले घरहरू भाडामा लिँदाखेरि, घर पसलहरू जुनसुकै होस् भाडामा लिँदाखेरि चाहिँ सम्झौतामा के हुन्छ भनेको खोजुङखुम अलिकति लिने चलन छ होइन। यो लिएर राखेपछि पछि तपाईँले लिएको ठाउँहरू केही बिग्रियो भत्कियो, त्यसलाई मर्मत समार गर्नुपर्ने भयो, तपाईँले त्यसलाई बिगार्नु भयो, केही गर्नुभयो भने छोडेर जाने बेलामा यही खर्च यही पैसाबाट चाहिँ बनाउने होइन। जस्ता जस्तै छोड्नु गर्नुभयो, सम्झौता अनुसार सबै ठिक छ भनेदेखि के गर्ने, अन्तिममा छोडेर जाने बेलामा फिर्ता आउँछ यो पैसा। त्यसरी राख्ने हो कि धरौटी रकम। ल खुवादा भनेको खोज्नु, कुन्नादा भनेको छ के हो? पढ्ने कसरी यसलाई पहिला त्यो जान्नु पऱ्यो नि त। कुन्नादा यो थलाई पनि न नै पढ्नुपर्छ, किन? फाच्छिममा हेर्नु है, स स ज छ द थ होइन, लगत्तै नआएमा यो फाच्छिममा आएको आदि अक्षरको के हुन्छ? फाच्छिमको उच्चारण नगर्नुपर्छ। ल सबैलाई नगर्ने। ल फाच्छिममा ज स स ज छ द थ यो आयो, लगतै नआयो भने यिनीहरूलाई पनि सबैलाई न नै बोल्ने। त्यही भएर कुन्नादा भन्ने हो, कुत्नादा भन्ने होइन, कुन्नादा भन्ने हो। यो भनेको के हो? सकिनु भनेको, सकिनु, आफै सकिनु भनेको। अब एक्जाममा कुन्नेदासँग आयो भने चाहिँ यो चाहिँ सकाउनु भने हो, फेरि सकाउनु होइन, सकिनु र सकाउनुमा फरक छ। एक्जाममा सँगै कुत्नादा र कुन्नेदा आयो भने चाहिँ फेरि फरक छुट्याउनु पर्यो। तर सँगै नआएर आयो भने चाहिँ उस्तै अर्थ दिने शब्द पनि मिल्छ, कुत्नादा कुन्नेदा होइन। माछिदा भनेको नि सकाउनु हो, छोङ्न्यो आधा पनि सकाउनु हो, छोङ्न्यो आधा होइन। अनि मामुरी आधा, मामुरी आधा पनि सकाउनु हो। ल उस्तै अर्थ दिने शब्दमा मिल्छ यो।
편하다 भनेको के हो? सहज हुनु, सजिलो हुनु। ल, 편하다, 편안하다 पनि भन्छ होइन। अनि 편리하다 कुरा एउटै हो, सजिलो हुनु, सहज हुनु, सुविधायुक्त हुनु भन्नु होइन त। अब ल्याउनु खुरिमोल फोगो चित्र हेरेर थेवारो रान्छन् संवाद पुरा गर्नुहुन्छ। अदिएस साराय कहाँ बस्नुहुन्छ? चित्र हेरेर भनिहाल्नु त। सुथेकेस साराय निजी निवासमा बस्छु। अदिएस साराय कहाँ बस्नुहुन्छ? होल रुम एस साराय सिङ्गल रुममा बस्छु। अदिएस साराय के अरे अदिए खायो कहाँ जानुहुन्छ? सुसाय खायो होस्टल हो, यो डबल बेडवाला रहेछ। अदिए खायो कहाँ जानुहुन्छ? कोसियो नै खायो। ल कति सजिलो गर्छ। ल व्याकरण एक परिहालौँ। खुसित्ता भन्ने छ, यसको बारेमा अघि नै भनिहालेँ के रहेछ? नचाहनु, आफ्नो इच्छा चाहना बताउने बेलामा प्रयोग गर्ने भयो हो। ल खोसित्तानु खोसित्ता चाहिँ थोङसाय खुच्य क्रियासँग जोडेर हुइमाङ इना भन्छ। हुइमाङ भनेको आफ्नो इच्छा चाहना, हुइमाङ अनि सोउन होइन, सोम्यङ आफ्नो इच्छा अथवा चाहना भनेको नि, इच्छा आशा अथवा चाहना। ल हुइमाङिना फाराम, फाराम भनेको नि कामना गर्नु, उस्तैसँग मिल्छ। फारादा भनेको के हो? फारादा भनेको कामना गर्नु, कामना गर्नु, इच्छा गर्नु यो त हो नि होइन। म यस्तो होस् भन्ने कामना गर्छु भनेको इच्छा गरेकै हो, आशा गरेकै हो। ल के भन्छ? खोसित्ता चाहिँ थोङसाय पुच्या क्रियासँग जोडेर हुइमागिना फारामुल आफ्नो आशा अथवा कामनालाई चाहिँ नाथानेन्दा जनाउँछ, यस्तो होस् अथवा म यस्तो गर्न चाहन्छु भनेर आफ्नो इच्छा कामनाहरू बताउने बेलामा प्रयोग गरिन्छ भन्छ। फ्यङसङ मुनेसानुन भन्छ। यो फ्यङसङ मुनेसानुन भनेको सामान्य वाक्यमा होइन, सामान्य वाक्य बनाउने बेलामा चाहिँ इलिङछिङ छुवागा भन्छ। फर्स्ट पर्सन भनेको नि यो फर्स्ट पर्सन होइन, प्रथम पुरुषसँग चाहिँ हाम्के सुइको सँगै लेखिन्छ। प्रायः चाहिँ फर्स्ट पर्सनसँग मात्रै प्रयोग हुन्छ। कुन? खोसित्ता फर्स्ट पर्सनसँग मात्रै प्रयोग हुन्छ होइन। थर्ड पर्सनसँग अरूको इच्छा चाहना बताउने बेलामा यो प्रयोग गर्ने हो त होइन। के प्रयोग गर्ने? खोसिफ हादा भन्ने प्रयोग गर्ने, अघि लेखेको छ होइन, सुइको लेखिन्छ। र उइमुन मुनेस भनेको प्रश्नात्मक वाक्य हो। उइमुन भनेको प्रश्न, मुन भनेको वाक्य, मुन्जन ल। उइमुन मुनेस प्रश्नात्मक वाक्यमा चाहिँ इलिङ छिमी छुवा वा हाम्के सुइन्दा भन्छ। प्रश्न बनाउने वाक्यमा चाहिँ सेकेन्ड पर्सनसँग प्रयोग हुन्छ अरे, सामान्य अवस्थामा फर्स्ट पर्सनसँग प्रयोग हुन्छ भन्ने अर्थ गर्छ। अब थर्ड पर्सनसँग यहाँ छ फेरि खोसिफा आधा भन्ने छ, यो चाहिँ फेरि कस्तोसँग प्रयोग गर्ने? थर्ड पर्सनसँग, अरूको इच्छा चाहना बताइदिन। जस्तै यहाँनिर सामिन छिङ छुवागा भन्छ, थर्ड पर्सनको तेस्रो व्यक्तिको हिमाङ्गिना फारामुल आशा इच्छा अथवा कामनालाई चाहिँ नाथानेल्दिनु जनाउने बेलामा, दर्शाउने बेलामा थोङसा छुए क्रियाको पछाडि खोसिफ आधार खुचिन्दा भन्छ, खोसिफा आधा जोडिन्छ अरे अरूको इच्छा चाहना बताउँदाखेरि थर्ड पर्सनमा चाहिँ। जस्तो यहाँ हेर्नु, आने नुन, आने भनेको को? श्रीमती। आने अथवा फुइन भनेको के हो? श्रीमती। अब अहिले त यबो भन्ने चलन छ, श्रीमानले श्रीमतीलाई पनि, श्रीमती श्रीमानलाई पनि यबो भनेर बोलाउने हो होइन। ल अनि आने नुन आने चाहिँ खोयाङेस सालगो सिफयो, श्रीमती चाहिँ आफ्नै गाउँमा जन्मथलोमा जन्मस्थानमा चाहिँ सालगो सिफयो बस्न चाहन्छन् अथवा चाहनुहुन्छ भन्ने हो कि चाहन्छे भन्ने हो के हो? उसको इच्छा चाहना बताएको, आफ्नो हो त होइन। तर यहाँ आफ्नो इच्छा चाहना बताउँदाखेरि फर्स्ट पर्सनमा चाहिँ यसरी प्रयोग हुन्छ। ल ओन रुम एस सालगो सिफयो, सिङ्गल रुममा बस्न मन लाग्यो, आफ्नो इच्छा बताएको हो। छुमाले छिमेस सुइको सिफयो, सप्ताहन्तमा बिदाको दिनमा चाहिँ घरमै आराम गर्न मन लाग्यो, आफ्नै इच्छा चाहना बताएको। खोजुङ खुमै भन्छ, जमानत रकम धरौटी रकम चाहिँ सान चिबुल सस्तो घर चाहिँ खुवाएको सिफायो खोज्न मन लाग्यो, धरौटी कम राखेर पुग्ने घर चाहिँ खोज्न मन लाग्यो भन्छ होइन। त्यसरी अब के भनेको छ, आफ्नो इच्छा चाहना बताउँदा फर्स्ट पर्सनसँग खोसित्ता प्रयोग गर्ने, क्वेसन बनाउने हो भने सेकेन्ड पर्सनसँग प्रयोग गर्ने। यस्तो चाहनुहुन्छ तपाईँ, यस्तो गर्न चाहनुहुन्छ, यस्तो गर्ने इच्छा छ भनेर क्वेसन पनि गर्न मिल्यो नि त सेकेन्ड पर्सन। थर्ड पर्सनसँग हो भने चाहिँ खोसित्ता होइन खोसिफा आधा प्रयोग गर्ने। ल धेरै सजिलो छ। आलमानुन गसुल खुल्ला भन्छ, मिल्ने कुरा छानेर मुन्जाङुल वान्छङ आसे वाक्य पुरा गर्नु। साल्दा बस्नु, इलादा काम गर्नु, खुवादा खोज्नु, इसादा के हो? बसाइ सर्नु। ल छोयुङान छुटेको छ, शान्त निवासमा आवासमा चाहिँ के गर्नु मन लाग्यो भने अब बस्न मन लाग्यो भने कि बसाइ सर्न मन लाग्यो भने अब हँ?
살고 싶어요 भने कि 이사하고 싶어요 भने? यहाँ हेर, 월세가 싼 원룸을 भाडा सस्तो भएको वान रुम सिङ्गल रुम चाहिँ के गर्न मन लाग्यो? 구하고 싶어요, खोज्न मन लाग्यो। 전망이 좋은 빌라로, 전망 भनेको के हो? दृश्य। यहाँ लेख्ने आउनु, 전망 भनेको नि दृश्य, 경치 भनेको नि दृश्य है, 풍경 भनेको नि दृश्य, 환경 भनेको नि दृश्य, 모습 भनेको नि दृश्य। पुग्छ यति भयो यसलाई। ल हैन, दृश्य हेर्दा देख्ने कुरा। ल झट्ट हेर्दा देख्ने कुरालाई भन्ने कि 전망이 좋은 빌라로 भन्छ। हेर्दा दृश्य राम्रो देखिने, वरिपरि राम्रो दृश्य भएको भिल्लामा चाहिँ के गर्न मन लाग्यो? 살고 싶어요, बसाइ सर्न मन लाग्यो, के अरे बस्न मन लाग्यो। यसरी ल। 우리 고향 사람들은 हाम्रो गाउँको मानिसहरू चाहिँ 한국 회사에서 कोरियन कम्पनीमा चाहिँ के गर्न मन लाग्यो? 일하고। अब यहाँ हेर्नु, 우리 고향 사람들은 भनेको छ हाम्रो गाउँको मान्छेहरूलाई भनेको छ, मेरो गाउँको साथीहरूलाई मान्छेहरूलाई भनेको छ। भनेपछि आफ्नो इच्छा चाहना बताएको हो त होइन, अरूको गाउँको मान्छेहरूको इच्छा चाहना बताइदियो भने के त्यसो भएपछि के हुन्छ? 한국 회사에서 कोरियन कम्पनीमा 일하고 싶어요 भन्नु पर्यो, 싶어요 भन्नु पर्यो। गाउँलेको इच्छा बताइदियो भने अरूको इच्छा बताइदियो भने हो यो थाहा पाउनु पर्यो। यही हो भनेपछि मिक्सिङमा first person, second person, third person के हो हेरेर गर्नु पऱ्यो नि त, परेन? ल कुरो बुझ्यो होइन त? ल चित्र हेरेर वाक्य पुरा गर्नु भन्छ। छिबेस सुइगो सिफयो, घरमा आराम गर्नु मन लाग्यो, छिप सुइदा हो। अब यसलाई के भन्ने? फुथोङसान छिबुल आराफोदा, फुथोङसान एस छिबुल आराफोगो सिफयो, आराफोदासँग दा हटाएर भिएसँग फोगो सिफयो, खोसिता जोड्ने त हो नि होइन। फुथोङसानमा चाहिँ घर पुजी हेर्न मन लाग्यो। अब यहाँ के भने? छन्यागे छिबुल फोगो सिफयो, साँझ गएर घर हेर्न मन लाग्यो। अब थाउन्जु अर्को हप्ता चाहिँ इसा हागो सिफयो, बसाइ सर्न मन लाग्यो। नेन्यान भनेको के हो? अर्को वर्ष चाहिँ आफाथु एस सालको सिफयो, अर्को वर्ष चाहिँ अपार्टमेन्टमा बस्नु मन लाग्यो। ल सजिलो छ। संवाद एकदेखि भोलि पढाउँ नि त, संवाद एकदेखि भोलि गरौँ है।